पछिल्लो समय नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन भने आज हामी यतिखेर देशभर रिलिज भइरहेका तीन नेपाली कथानक चलचित्र चचहुई, सराउटो, त्यसैगरी मखमली मखमली यी तीनटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। साथमा नायिका पूजा शर्मालाई 25 लाख कसरी, आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र चचहुई फिल्मबाट। चचहुई फिल्ममा हामीले आर्यन सिग्देललाई मुख्य भूमिकामा देख्न सक्छौँ भने पछिल्लो समय आर्यन सिग्देलको फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। यो वर्ष मात्र आर्यन सिग्देलको दुईटा फिल्म रिलिज भइसकेको छ, हजार जुनीसम्म, त्यसैगरी चचहुई। यी दुईटै फिल्म बक्स अफिस कलेक्सनमा असफल भइसकेको छ। पछिल्लो समय आर्यन सिग्देलको फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भइरहेको छैन। आर्यन सिग्देलको फिल्मले दर्शकबिनहरूलाई हलसम्म तान्नको लागि असफल भइरहेको छ। चचहुई फिल्मलाई डाइरेक्सन गरेका छन् समतेन भुटियाले भने यस फिल्मलाई निर्माण गरेका छन् अमृत गोले लामाले। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आर्यन सिग्देल, मेरुना मगर, भोलाराज सापकोटा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू भने गरिराख्नु भएको छ। जतिले चचहुई फिल्म हेर्नुभयो प्रायः जसो सबैले यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। आफूलाई यो फिल्म एकदमै मन परेको भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू आउँदा आउँदै पनि फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। यतिखेर चचहुई फिल्म बक्स अफिस कलेक्सनमा रिलिज भइरहेको छ। आजबाट यो फिल्मले 9 दिन पार गर्ने भएको छ भने यो फिल्म मल्टिप्लेक्स हलबाट भने आउट भइसकेको छ। नेपाली कथानक चलचित्र चचहुई फिल्मको बजेट रहेको छ 1 करोड 30 लाखको हाराहारीमा। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 2 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ भने यो फिल्मले हालसम्म आइपुग्दाखेरि 1 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। अब यो फिल्मले भोलिको दिनमा आफ्नो लगानी नेपालबाट सुरक्षित गर्न हम्बे हम्बे देखिरहेको छ। यतिखेर चचहुई फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। त्यसैगरी अब चर्चा गरौँ मङ्सिर 13 गते यानि कि हिजो शुक्रबारबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र सराउटो फिल्मको बारेमा। यो फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। विशेष गरेर दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो र युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सराउटो फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको थियो। यो फिल्म एक्सनमा आधारित रहेको छ। यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ सुमी मोक्तान, विजय लामा, युवराज लामा, अमिर गौतम, अरुणा कार्की आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्मलाई निर्माण गरेका छन् लक्ष्मी कुमार तामाङले। त्यसैगरी यो फिल्म एक्सनमा आधारित रहेको छ भने यो फिल्मले बक्स अफिस कलेक्सनमा एक दिन पार गरिसकेको छ। हिजो शुक्रबार सराउटो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको गीत सङ्गीत र एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि आइरहेको छ। यतिखेर यो फिल्मले हिजो शुक्रबार ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको छ भने आज शनिबार यो फिल्मले हिजो शुक्रबारभन्दा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ।
हिजो शुक्रबार ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको नेपाली कथानक चलचित्र सुरौटो फिल्मले आज शनिबार कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, यो फिल्मले अब भोलिको दिनमा कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, बक्स अफिस कलेक्सनमा हिट हुने कि फ्लप हुने हो, त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर सुरौटो फिल्म देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ मखमली मखमली फिल्मको बारेमा। यो फिल्म पनि हिजो शुक्रबार मङ्सिर 13 गतेबाट देशभर रिलिज भइसकेको छ भने यो फिल्मले बक्स अफिस कलेक्सनमा एक दिन पार गरिसकेको छ र यो फिल्मले आज शनिबार हिजो शुक्रबारभन्दा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। मखमली मखमली फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ जयकिशन बस्नेत, शुभेच्छा थापा, परी तामाङ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् राजु गिरीले भने यो फिल्म कमेडीमा आधारित रहेको छ। हिजो शुक्रबार मखमली मखमली फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर जयकिशन बस्नेतको कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ र फिल्मको बारेमा पनि एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ भने हिजो शुक्रबार मखमली मखमली फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको छ र यो फिल्मले आज शनिबार अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। अब भोलिको दिनमा नेपाली कथानक चलचित्र मखमली मखमली फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, यो फिल्मले आफ्नो लगानी बक्स अफिस कलेक्सनमा उठाउन सफल हुने हो कि होइन, त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै यतिखेर मखमली मखमली फिल्म यही मङ्सिर 13 गतेबाट देशभर रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई मखमली मखमली फिल्म कस्तो लागेको छ, त्यसै गरी यो फिल्मभित्र रहेको जयकिशन बस्नेतको कमेडी पार्ट कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ नायिका पूजा शर्माको बारेमा। पछिल्लो समय चर्चा छ त नायिका पूजा शर्माको। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ भने पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामी नायिका पूजा शर्मालाई देख्न सक्छौँ। यतिखेर पूजा शर्माले अभिनय गरेको पछिल्लो फिल्म पोइपरो काले फिल्म देशभर रिलिज भइरहेको छ। पोइपरो काले फिल्म यही कार्तिक 8 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो भने हालसम्म आइपुग्दाखेरि पोइपरो काले फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने पछिल्लो समय पोइपरो काले फिल्मको नेपाल बाहिर थुप्रै देशहरूमा एकदमै धेरै डिमान्ड बढिरहेको छ, जसको कारणले गर्दाखेरि पनि अमेरिकामा बिक्यो पोइपरो काले फिल्म 25 लाखमा। अब चर्चा गरौँ यो फिल्मले नेपालबाट कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। पोइपरो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो भने पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि नेपालबाट मात्र 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने त्यसै गरी यो फिल्म हालै मात्र अमेरिकामा 25 लाखमा बिकिसकेको छ। त्यसै गरी यो फिल्मको थुप्रै देशहरूमा डिमान्ड बढिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म भोलिको दिनमा थुप्रै देशहरूमा बिक्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र पोइपरो काले फिल्म यही कार्तिक 8 गतेबाट देशभर रिलिज भएको हो भने यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ। त्यसै गरी यो फिल्मले डी सोमा पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो। डी सोमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। यतिखेर पोइपरो काले फिल्म डिस होम र केही हलहरूमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने पोइपरो काले फिल्म हजुरहरूलाई कस्तो लागेको छ, त्यसै गरी पूजा शर्मा र आकाश श्रेष्ठको जोडी हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।